सेवाङमी जय प्रेम। आज चाहिँ 2083 सालको यो जेठ 6 र 7 गते हामी हेभेनली लभिजम डे मनाउन लागिरहेको छौँ। अहिले बिहानको 7 बजेको छ। अब हामी यो अखण्ड यो दीप हामी प्रज्वलन गर्नेछौँ। हामी चाहिँ अहिले यो हेभेनली निर्वाणा पार्क हाम्रो जिल्ला शाखा भोजपुरको सेमिचोङमा हामी छौँ र हामी बिहानको टाइममा निसुई ध्वनि गर्नेछौँ। आज परम पूज्य गुरु हजुर मे 20 को दिन हाम्रो धरतीको शिर सगरमाथा चुम्लुङमामा सारा प्राणीहरूको लागि उहाँले कठोर तपस्या गर्नुभएको दिन 32 घन्टा 27 मिनटसम्म उहाँ रहनुभयो। 27 घन्टासम्म चाहिँ उहाँले कठोर तपस्या मात्रै गर्नुभयो। सारा यो विश्व यो पृथ्वीमा शान्ति स्थापना होस् र सारा पशु प्राणीहरूको हित र मङ्गल कामना गर्दै सारा मानवहरूको लागि धरतीलाई सुन्दर बगैँचाको रूपमा परिवर्तन गर्न सकौँ भन्ने हेतुले उहाँ सगरमाथा जानुभएको थियो र सारा दिन दुखी सारा पशु प्राणी विश्व जगतको लागि ध्यान गरेको आज हामी यहाँबाट महसुस गर्नेछौँ र हामी अब दीप प्रज्वलन गरेर हामी सुरुवात गर्नेछौँ हाम्रो आजको दिनहरू। हाम्रो यो सेमिचोङको यो मूल हाम्रो दीप भनेपछि अनि हामीले उहाँको लागि चाहिँ हामीले यता मेनको हामीले गरेको छौँ। फर्स्ट हामी मेन घरकोबाट हामी सुरु गर्नेछौँ। अब हामी मेनको लागि पनि हामी सारा यो विश्व यो जगतमा शान्ति स्थापना हुन सकोस्, प्रेमको बोटहरू प्रेमको बिउहरू सारा संसारभरि छिट्टै छरियोस् र आफ्नो घर घरमा र राष्ट्रिय र समाजमा र विश्वमा शान्ति हुन सकोस्, सारा पशु प्राणीहरूको उद्धार भलो हुन सकोस्, उहाँहरू पनि यो संसारमा बाँच्न सकोस् र हाम्रो परम गुरु हजुर जहाँ भए तापनि उहाँलाई हामी याद गर्नेछौँ, सम्झिनेछौँ, हाम्रो हृदयमा राख्नेछौँ। र हामी सबै यात्रीजनहरूले आज सकेसम्म फास्टिङहरू फलफुलहरू लिएर बस्नेछौँ। हामी आध्यात्मिक रूपमा अझ धेरै गहिरो चिन्तन गर्नेछौँ, अझ प्रेमिलो करुणा भावमा जिउनेछौँ। र हामी यहाँ हाम्रो मेन क्लासलाई पनि हामी बाल्न गइरहेका छौँ। हामीले दीप प्रज्वलन गरिसकेका छौँ। अब हामी निसु ध्वनि गर्नेछौँ। आज हामी निसुहरू ध्वनि गर्नेछौँ।
भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। आमीन आमीन। निरेवा निङवा भूमाङ सेवाङ निसा बेला रिहाङ होला सियाङ सिउसु सेवाङमी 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 सेवाङमी। हे महान परम प्रधान परमेश्वर, हे कृपा सागर, हे शून्यताका राजा, रहस्यका राजा, प्राकृतिका राजा, हजुर नै सर्वव्यापी, सर्वज्ञानी, सर्व अन्तर्यामी, सारा सृष्टिका स्रोत। हजुर बिना हामी कहाँ रहने, कसलाई पुज्ने? भगवान रामले पुज्नु भएको, हे भगवान, हे नाथ, हामी सधैँभरि यो प्रेमको बाटोमा अगाडि बढ्न सकौँ, सारा दिन दुखीहरूको हित भलोको लागि हामी रहन सकौँ। र आज गुरु हजुर उहाँले जुन ध्यान तपस्या गर्नुभएको दिन धरतीको सर्वस्व सगरमाथा चुम्लुङमा उहाँ गई 32 घन्टा 27 मिनट लामो तपस्या गर्नुभएको र 27 घन्टासम्म तपस्यामा रहनुभएको, यो सारा जगतमा, यो पृथ्वीमा सबैलाई शान्ति होस्, मङ्गल होस् र सारा पशु प्राणीहरूको लागि हित र कल्याणको लागि उहाँ रहनुभयो। र हामी सबै प्रेमवादी यात्रीहरू आज आफआफ्नो इकाइमा, सेमिचोङ हलमा, आफ्नो जिल्लामा हामीले पूजा आराधना आध्यात्मिक यात्रामा हामी अझ धेरै चिन्तन भएर अझ धेरै गहिरोमा हाम्रो ध्यानहरू, करुणा भावहरू मिल्न सकोस्। र हामी निसी ध्वनि गर्न लागिरहेछौँ, यो विश्वमा शान्ति हुन सकोस् र हाम्रो परम पूज्य गुरु हजुरले चाल्नुभएको हरेक पाइला पाइलामा सफलता मिल्न सकोस् र उहाँलाई सधैँभरि साथ दिन सकौँ। र हामी पनि जति पनि प्रेमवादी हुनुहुन्छ, हामी करुणा भावमा जिउन सकौँ, आध्यात्मिक रूपमा आध्यात्मिक ज्ञान लिन सकौँ। म को हो, म कहाँबाट आएर म कहाँ जाँदैछु, यो प्रश्नको उत्तर हामीले रियलाइज गर्न सकौँ। र यो बाँचुन्जेल मात्रै होइन, हामी मृत्यु पारीको लागि पनि काम गर्नुपर्नेछ। र हाम्रो कर्म जब राम्रो हुन्छ तब हामी पछि संसारबाट हामी रिहानतिर बाटो लाग्दाखेरि पनि हामीलाई सहज हुन सकोस्। यही हेतुको कारण सबै प्रेमवादी लिडरज्यूहरूलाई, हाम्रो इष्टमित्र आफन्तज्यूहरूलाई याद गर्दछौँ। र अहिले हामी भोजपुर जिल्ला यो शाखा देउराली हाम्रो सेमिचोङबाट हामी याद गर्दछौँ। हाम्रो कमिटीज्यूहरू आफआफ्नो व्यस्तताले उहाँ आउनु सक्नु भएन र भोलि हामी फेरि केहीजना भेला भएर हामी गर्नेछौँ। भोलि पनि हामी सेलिब्रेसन गर्नेछौँ। आज हेभेनली डे, आज म यहाँ बसेको कारणले मैले निसीहरू र दियो क्लासहरूमा हामीले अन्तर्बिन्तीहरू चढाउँदैछौँ। हामीबाट कुनै अन्जानमा केही त्रुटिहरू भए हामी यहीँबाट क्षमा माग्नेछौँ। अनुमति रहोस्।
Nara dia nara seni ding saya mehang sewangmi sa re ha yimensi dimensi manglahen mukmaden manghang mo hai ho sewangmi. Henla menla yohonla diam ha siam hang yonse mangri an sewangmi. Ahu nunu tuktak gulang buhu buhu koko ko myang myang aha meni hang niam seding phangalang niwaren diang nang muntang sewangmi. Phowaren dimangenu nunang se se songbi sewangmi. हे महान परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, हाम्रो परम पूज्य गुरु हजुर जहाँ हुनुहुन्छ, उहाँ आफ्नो सुस्वास्थ्यको उहाँलाई हामी यहीँबाट कामना गर्दछौँ र उहाँ अझ धेरै यो प्रेमवाद दर्शन यो विश्वभरि फैलाउनु पर्नेछ र उहाँ धेरै समय रहनुपर्नेछ र उहाँलाई धेरैभन्दा धेरै आशीर्वाद मिल्न सकोस्। उहाँ नै हो हाम्रो शिर, उहाँ नै हो हाम्रो ढुकढुकी, हृदयको हाम्रो मुटु हुनुहुन्छ। र गुरु हजुरलाई सधैँभरि हामी सम्पूर्ण प्रेमवादी यात्रीहरूले हामीले साथ दिन सकौँ, उहाँको पाइला पाइला पछ्याउन सकौँ। उहाँलाई भौतिक रूपमा हामी साथ नभए तापनि उहाँको आध्यात्मिक ज्ञानलाई हामी सधैँभरि महसुस गर्नेछौँ र उहाँले सिकाउनु भएको ज्ञानलाई हामी उहाँको पालना गर्नेछौँ र हाम्रो आफ्नो जीवनमा लागू गर्नेछौँ। हामी प्रेममा जिउनेछौँ, हाम्रो कर्महरू सत्य मार्गमा हामी अगाडि बढ्नेछौँ। सारा दीन दुखीहरू र यो निर्बल पशु प्राणीको कल्याण र मङ्गलको लागि उहाँको हामी आवाज बन्नेछौँ। हे भगवान, हे नाथ, हामीबाट कुनै पनि भुल गल्ती नराम्रो हामीले गरेको छौँ भने अबको दिनहरूमा हामी गर्ने छैनौँ, हामीलाई क्षमा गरिदिनुहोस्। 99 विश्व शान्ति। विश्व शान्ति निसुई। यहिन्दिङ यहेमिङ लाइङ लोहेन्से सानिम सायो साइङ चिदियाम चिङदेङला सायाङमी सेबिङ सेवाङमी। माङमी हाङला नियम यो सुम्दायो याङमाङ हाङ यो देवेन्सिङ सामिङला देसी सायाङ सहिनला साक्याङ सेवाङमी। सोहिङबे अमिङबी नायाङ सुवानले Yam sayang oming hang se sawang la sayang sewang mi. Saning sa ameri miang tong la osan la sewang sayang mang hang yoka seming sewang mi. Daming mo taya lung pheding homending sayang la idam omendang yomindang sawang la sayang seming sewang mi. Sohing la saheng la yam pheni yongmeni sawan la awan la sayang ni sebing lakhang sewang mi. हे भगवान, हे नाथ, हे गुरु हजुर, हजुरले प्रेमको सन्देश बाँड्दै छर्दै जाँदा, प्रेमको बिउहरू छर्दै जाँदाखेरि हजुरले जति पनि जति ठाउँमा यात्रीहरू हाम्रो हुनुहुन्छ, उहाँहरू पनि प्रेमले शान्तिले जिउनु भएको छैन भने उहाँ अझ धेरै हजुर र हामी माझमा केही भौतिक रूपले टाढा भए तापनि हामी उहाँको दर्शन ज्ञानलाई हामीले चिन्न सकौँ, उहाँको ज्ञान दर्शनलाई व्यावहारिक रूपमा पालना गर्न सकौँ। हामी धेरै स्वार्थीमा जिउने भइसकेका छौँ। यसकारण हामीले उहाँको दर्शनलाई यो समाजमा राम्रोसँगले फैलाउन सकिरहेका छैनौँ। अबको दिनहरूमा हामी अझ धेरै हामी एक युनिटी भएर हजुरहरूको निर्देशन अनुसार हामी काम गर्नेछौँ। हामी निस्वार्थ भावले सारा दिन दुखीहरूको, सारा पशु प्राणीहरूको सेवाको लागि अगाडि बढ्नेछौँ। हामी जति बाँचुन्जेल हामी प्रेमले जिउँ, खुसीले जिउँ। हजुरले सिकाउनु भएको दर्शनलाई व्यवहारिक रूपमा हामी लिन सकौँ, यही अन्तर्विन्ती हामी राख्दछौँ। र विश्व यो जगतमा एकअर्कामा परिवारमा शान्ति छाउन सकेको होस्। हामीले अब प्रेम जगाउने निसु 123 मा पढ्नेछौँ। Helong aha he yo ni sang mehing sayang sewang mi. Dumseng lo oi melading nahendong saini sang semelung yugmelung yu riha haya ani na en lo siang si hang su sewang mi. Phongjeri phongwahang Yangjinlen he yo sawana ningta no yo sang sang sebing yahading sewangmi nuse phungla seding yani mang leinang nandu walingat pyo yo himading chang chong wa haye nunsa den sewangmi ramimi samingda lowan so nu afeng yeminang sia sohilo sawana diang nara sehimang sewangmi yo nehimla tehimla nini nang nang phongjeri phongjang yangjeri yangmang sewangmi. हे भगवान, हे नाथ, यो समयमा यो घडीमा हजुरको भौतिक उपस्थित नभए तापनि आध्यात्मिक उपस्थितिलाई हामी महसुस गर्नेछौँ र हजुरले सबैलाई प्रेम करुणामा जिउन सिकाउनु भयो। तर आफू पहिला प्रेमिलो हुनु पर्यो अनि मात्रै हामीले अरूलाई प्रेम गर्न सक्छौँ। फर्स्ट आफू निस्वार्थी हुनु पर्यो। फर्स्ट हामी पशु प्राणीहरूलाई माया गर्नु सक्नु पर्यो। त्यसको कारण माया गर्नु भनेको उहाँहरूलाई बलि भोग गर्नु होइन, उहाँहरूको जीवन लुच्नु होइन। हामीले फर्स्ट म सिकारी होइन भनेर प्रमाणित गर्न सक्नु पर्यो एउटा जनावरको लागि। अनि हामीले प्रेम गरेको उचित हुनेछ। अनि उहाँले विश्वास गर्नेछ, म सिकारी होइन भने उहाँ मेरो नजिक छेउमा आउँछ, म मासु मांस खाँदिनँ भने म प्रेमिलो म बन्नेछु त्यसरी। र मैले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा मैले जति पहिले बलि भोग हामीले गऱ्यौँ, हामीले धेरै पशु प्राणीहरूको हामीले मिट सेवन गऱ्यौँ। त्यतिखेर हामीसँग ज्ञान थिएन। त्यो कारणले हामीले अहिले म पछुताइरहेको छु, मैले किन त्यस्तो गरेँ, जब मैले अरूको हत्या गरेर आफ्नो स्वादको लागि हामीले पशु प्राणी मारेर खायौँ। अबदेखि म त्यस्तो काम गर्ने छैन, म उहाँलाई प्रेम गर्नेछु। म आफू पहिले नै आफ्नो स्वास्थ्यलाई सेल्फ लभ गरेको थिइनँ र हजुर यो प्रेमवाद दर्शनमा आएपछि मैले आफ्नो शरीरलाई मैले माया गर्नु थालेँ। मैले जाँड रक्सीहरू खानु छोडेँ। यसरी नै सत्य सेवामा अगाडि बढेँ। आफ्नो लागि होइन, यो संसारको लागि हामीले जिइरहेका छौँ। यो सारा यो पृथ्वी यो धरतीको लागि हामी केही न केही भए पनि आफूले सक्ने असल कर्म गरेर प्रेम बाँड्ने, प्रेमको बिउ छर्ने कामहरू गरेका छौँ। र हामीभित्रको प्रेम सधैँभरि अझ जागोस्, जागरण हुन सकोस्। हे भगवान, हिँड यही अन्तर्बिन्ती राख्दछौँ। र अब हामी खराब सोचलाई असलीकरण निसु 142मा हामी त्यो वाचन गर्नेछौँ। हामी चाहिँ एक हरफ मात्रै पढ्दैछौँ ताकि अब समयलाई हामी सदुपयोग गरौँ भनेर, अनि अरू धेरैजना भएको भए बारफार गरेर गर्नु सकिन्छ। म एक्लै भएको कारणले आफै अन्तर्बिन्ती राख्दै आफै निसु वाचन गर्दैछौँ। हजुर। Niwane him loding lahi yomi nahing yokwan sehing nayang lokwaning sehimang nuang lo sewangmi. Yumungdung numundung lokwaning ninamen siang nang lokwan se yokman sing diangbo lading layo phongwarin ling yo lokung sung suben lo oben lo sedi bing sebing lang ang yaminang sewangmi. Nisanggen lo yukminang lo hending layo hengjeri hangjeri yoming lo honcho numen saya diangbo loksongmi numong lo honcho sebing nayum angtun tomingling numen sohon diam phen niam lehim nuang hang sewangmi. Numamang lobending yang phing nahimang loksem pheng yekming sang nu nang ang menda ningla benso nu benso seng layak awaning nahe phenlo subenlo sewangmi. हे ईश्वर, हे माङ, हे भगवान, हाम्रो दिनभरिको जति पनि बिहान उठेदेखि बेलुका रहन्जेलसम्म हामीले के सोच्ने, के नसोच्ने, के कर्महरू गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, त्यो कुराको ज्ञान राम्रोसँग नहुँदा राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो हामी बनिरहेका छौँ। हामीलाई असल कर्म, हाम्रो मनमा विचारहरू, हामीले अहिलेको यो सामाजिक संसारमा अरूको चासो लिने हामीमा धेरै आदत रहेको छ। त्यो आफ्नै लागि हो हानिकारक र हाम्रो खराब विचारहरू मनमा आइरहेको छ, नराम्रो। यो समाजमा हामी असल मान्छे कमी हामी छौँ र हामी पनि नराम्रै भइरहेको अवस्था छ। हामी नराम्रो विचार सोचहरूबाट सधैँ असल असलीकरण हामी सोच हाम्रो हुन सकोस्। हे नाथ, हे भगवान, कुनै पनि अरूले हामीलाई नराम्रो टिप्पणी गर्दाखेरि, नराम्रो दृष्टिभावले हेरे पनि हामी उहाँलाई कहिले पनि कुभलो हामी सोच्ने छैनौँ, सधैँ भलो मङ्गलको कामना सोच्नेछौँ। हामीलाई खुट्टा तान्ने धेरै होला, हामी अगाडि बढ्दा यो प्रेमभाव दर्शन फैलाउँदा हामी हाम्रो सास होइन्जेल एकमुठी हामी सधैँभरि प्रेमभाव दर्शनलाई हामी अगाडि बढाउनेछौँ र सेवामा हामी लाग्नेछौँ। हामी सबैलाई आशीर्वाद दिनुहोस् भगवान। हाम्रो मनहरू, हाम्रो शिरहरू, हाम्रो विचारहरू सधैँभरि भगवानको नजिक हामी पुग्न सकौँ। हे भगवान, यही अलिकति ध्यान राख्दछौँ। हामी अब ज्ञान दर्शन निसी पढ्नेछौँ। रिवा मेलो योगदाममा मेन्साङ इग्नेलिङ फोङवा सुनुवा रेहिम लोक याङ हाङ माङ सेनिमसा यामसा होङ तिता आया सेलो फेहिङ बोङ सेबिन सेवाङमी यिङदादी अङलायाङ लि बदाङ यो निङनाङ मेङ मेङ मेली फेनिङ नि नाङ यो यो मिन्सो सेङनाम सेवाङमी युङमेनिङ दिङ दाङ लुहेन sang sening nang yong phung niwang rang sening nang yung phening yung yung se se sang sang se bing sewang mi nung seling phedimang niwang la yongmang phevene yumensa melahingwang oningma yo sening nangmang pheding lang idam sida melo omteng lahinda yogmang hang sewangmi sawan la meniang chonggi turenlo ring rang ning nang yo hangsi sono यो युग सेवाङमी। हे भगवान, हे नाथ, यो बुद्धको देश हाम्रो शान्तिको देश, यो अशान्ति हुँदै गइरहेको बेला हजुरले प्रेमभाव दर्शन ल्याउनु भयो र प्रेमिलो हामीलाई बनाउनु भयो र यो सारा पशु प्राणीहरूमा पनि जुन प्रेम छ, जुन शान्ति छ, उहाँको बाँच्ने अधिकार छ, उहाँले बाँच्न सकोस् र हामीले बाँच्न दिनुपर्छ। र हाम्रो यो पृथ्वी हाम्रो घर मात्रै होइन, उहाँहरूको पनि यो घर हो। र हामी सम्पूर्ण, हामी सर्वधर्म, हामी जो हामी छौँ, आफ्नो संस्कार हामी मानिरहेका छौँ। कसैको संस्कारमाथि हामीले हेलो हेरचाह गरेका छैनौँ, सबैलाई उत्तिकै हामीले सम्मान गरेका छौँ। हे भगवान, हामी अझ ज्ञानी दार्शनिक हुन सकौँ, अझ आध्यात्मिकको यो बाटोमा हामी अगाडि बढ्न सकौँ र हामीसँग भएको ज्ञान अरूलाई बाँड्न सकौँ। जति अरूलाई बाँडौँ हाम्रो ज्ञान त्यति बढ्न सक्छ। त्यसरी नै हामी अझ ज्ञानी भएर सारा धर्म ग्रन्थहरू दर्शनहरूलाई असल पक्षहरूलाई लिन सकौँ र खराबलाई यहीँ हामीले हटाउन सकौँ। हे नाथ, हे भगवान, हामीलाई आशीर्वाद दिनुहोस्। अब हामी आशीर्वाद निसी र सफलता निसी गरेर हामी बिदा हुन चाहन्छौँ।
Jisi ya afo melanding krungkrang yatwa yung sebi sewangmi ri nijikong naim kia dawanla sehin nayo sewangmi hindang nahin laya hungla fancy di sewangmi yuna dahang dinda harang lobing bo seki sewangmi la fia tiako sewangmi niye sebi dia khange meniang sewangmi michunu yang phangula sewangmi midiya uhila sewangmi dawela yamen lo rangphing sewangmi biyo dirang lo sewangmi sui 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 howaring ya musangle sewa manghang seming layo sewangmi yingdingla sewangmi karifi kuruwa yehingla sewangmi mehinda diwara tuimpa sewangmi. हे भगवान, हे नाथ, हामीलाई आशीर्वाद दिनुहोस्। हामी अज्ञानी छौँ, हामी हजुरको ज्ञान दर्शनलाई हाम्रो व्यवहारमा उतार्नु हामीलाई कठिनाइ भएको छ। हामी सुधार हुने हाम्रो चाहना छ। हामी अझ धेरै प्रेमिलो र अझ यो प्रेमवाद दर्शन एउटा आध्यात्मिकमा भिज्न सकौँ, प्रेममा जिउन सकौँ, यही हामी अन्तर्विन्ती राख्दछौँ। हामीलाई आशीर्वाद दिनुहोस्। अब हामी अप्ठ्यारो परिस्थिति निस्किनुपर्नेछौँ। सहीमा से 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 निनाङ लोबेनला ए सेवाङमी सोमियाङ सोमियाङ लावानिङ निङनाङ दिङदाङ इमेन्सी दाया लोमिनिङ दिवानुङ नुमेनिहाङ योङ लोङ मि निङमोनी सोहिम लोम लियो सेबिङ नाङ सेवाङमी चोमियाङ लोमियाङ निनाममा खाङयो सेबिङ नाम निनाममा हाङ दियानिमाङ नुवाङ फुङ माङ हाङ यो सेवाङमी निवानी नहेङलाया फवाङ माङ सेवाङमी।
Nidangla henu nawalung nina hen yo chomiyo loming sahe nina fening nawangmang nidangla he sewangmi. Somiyang amenimang lokwa seming dia mening tawan lung sonia sewangmi. Soming sae layo hongwaring dia mening nina mahang yoning mahang sewangmi. हे भगवान, हे नाथ, हे परम प्रधान परमेश्वर, हामी अप्ठ्यारो परिस्थितिमा हजुरलाई याद गर्दछौँ, तर हाम्रो सुखको बेला हामी याद गर्दैनौँ। जब दुःख, छटपट, पीडा जब हुन्छौँ, अनि मात्रै हजुरलाई सम्झिनेछौँ। यो हामीले सम्झिने दुःखको बेला या सुखको बेला हामीले जुनै अवस्थामा पनि हजुरलाई सम्झन सकौँ। हामी सुखमा हामी भुलिजान्छौँ, दुःखको बेला मात्रै हजुरलाई याद गर्दछौँ। हामी दुःख सुखमै हजुरलाई याद गर्नेछौँ र हाम्रो काम कर्तव्य गर्दा, पुरा गर्दा जिम्मेवारी हामीलाई खुट्टा तान्नेहरू हाम्रो यात्रामा हामीसँगै जोडिनु हुन्छ। उहाँहरूको साथसाथमा हामी अगाडि बढ्न सकौँ। जो जो हामीलाई अगाडि बढ्नु दिनुहुन्न, उहाँहरूलाई पनि हामी साथसाथमा अगाडि मिलाएर, सम्झाएर उहाँलाई लानेछौँ। र हामीलाई जसले नराम्रो गर्नुहुन्छ, हाम्रो विरोधीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुभएको छैन, बुझी बुझी पनि बुझ बुझाइराख्नु भएको छ। उहाँलाई हजुरको आशीर्वाद मिल्न सकोस्, उहाँलाई पनि ज्ञान दर्शनले उहाँ असल कर्ममा अगाडि बढ्न सकोस्, अरूको विरोधमा भन्दा पनि अरूको भलाइको सेवाको लागि अगाडि बढ्न सकोस्। र हामी सम्पूर्ण प्रेमवादी यात्रीहरू हामी पनि अगाडि बढ्ने क्रममा त्यस्तो अप्ठ्यारो परिस्थिति आए त्यसलाई सामना गर्न सकौँ। हामी एउटा सहनशीलता भएर, एउटा धैर्य धारण गरेर हामी अगाडि बढ्न सकौँ र हामीभन्दा कोही सक्षम छ भने उहाँलाई हामी अगाडि बढाउन सकौँ। हामीमा त्यो सहनशीलता र धैर्य धारण हुन सकोस् र अप्ठ्यारो जस्तै परिस्थितिमा पनि हाम्रो यात्रा प्रेमवादी दर्शनमा कहिले पनि रोकिने छैन र रोक्नु नपरोस् र केही समय रोकिए पनि त्यसलाई फेरि हामी उठेर अगाडि बढाउने त्यो जिम्मेवारी, हाम्रो कर्तव्य पुरा गर्न सकौँ भन्दै अब हामी अन्तिममा अब हामी सफलता न्युसी पढ्नेछौँ। सफलता न्युसी हामी पढ्न लागिरहेका छौँ। Yominda nundembo sebihang yakmi nahenlo nihiyang yo himang diwanang phensulung lokwa rimani nangphaping diwan sang sekung sehing lo sohenong sewangmi. Subelo ridai phenglung nindohing nading mayo sewangmi. Yolingan lingningan tuhim dayak phoding daya sewangmi. Nunelo hending yakmi ading doangling tahinglo yugnin sahending nungnang senglo yomensing Sewangning yampuling mang hayak hang yak sewangmi. Numen sedidang ominaya lominting nuani nayekri loking om sahending yugmaling duyang phinli niyangle himbet tiang bini se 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 sayang hang sung sebinaya sewangmi. हे भगवान, हामीलाई सधैँभरि हाम्रो काममा सफलता मिल्न सकोस्। हजुर नै त हुनुहुन्छ, हजुरको योजनामा हामी अगाडि बढ्न सकौँ। हे भगवान, हे नाथ, हामीलाई सधैँभरि हाम्रो मेहनत अनुसार, हामीले जुन परिश्रमी त्याग अनुसार हामीलाई सफलता मिल्न सकोस्। अब हामी 156 हामी अन्तिम निसी पढ्नेछौँ आजको। हामीले अहिलेसम्म सातवटा निसी वाचन गरिसकेका छौँ। हामी यो भोजपुर जिल्ला शाखामा छौँ र आज हेभेनली डे हाम्रो परम पूज्य गुरु हजुर सगरमाथा चुम्लुङमा ध्यान तपस्या गर्नुभएको 32 घन्टा 27 मिनट उहाँ चुचुरोमा रहनुभएको र 27 घन्टासम्म कठोर तपस्या गर्नुभएको सारा यो पृथ्वी, यो जगत र पशु प्राणीहरूको भलो र कल्याणको लागि। र हाम्रो कर्तव्यहरू छ। हामी जुन पहिलो कर्तव्य भनेको जो निर्दोष पशु प्राणी, जो निर्बल पशु प्राणी हुन्छ, जसको आवाज छैन, उहाँको आवाज बन्नुपर्नेछ र उहाँको हामी सेवक हो, उहाँलाई हामी सेवा गर्नुपर्छ। र दोस्रो भनेको मानव कर्तव्य। कति त्यस्तो मानवहरू छ जो दिनदुखी असहायहरू, उहाँले बिहान बेलुकाको एक छाक पनि खानु लाउनु गाह्रो छ। र कति रोग बिरामीहरूले ग्रसित छ, आर्थिक अभाव भएर, आफ्नो बिरामी उपचार गर्नु नसकेर संसारबाट बिदा हुने अवस्था छ। र कति त्यस्तो दिनदुखी हुनुहुन्छ, उहाँको लागि पनि केही सहयोग गर्न सकौँ, यो मानवलाई उद्धार गर्न सकौँ। कति युवा टिनेजरहरू लागु औषधमा फँसेका छ, आफ्नो जीवनलाई सखाप पारिराख्नु भएको छ, उहाँहरूको मार्गदर्शन हामी गर्न सकौँ। र तेस्रोमा छ यो प्राकृतिक, यो प्रकृतिलाई हामी प्रेम हामी गर्दैनौँ। हामी चक्लेट खाँदा पनि चक्लेटको खोलहरू फाल्नेछौँ। जताततै वन जङ्गलहरू काटेर पैसाको लागि, स्वार्थको लागि हामी बेच्नेछौँ। हाम्रो खोला नालाहरू पहिरो जाने, खोला नालाहरू सुक्ने। प्रकृतिलाई माया गर्न नसकेर हाम्रो मृग जनावरहरू, चराचुरुङ्गीहरू मार्दै खाएपछि प्रकृतिलाई कसरी संरक्षण हुन्छ? बाँदरहरू हामीले मार्दै हिँडेपछि कतिको हामीमा प्रेम भाव छैन त? हामीले जति वन जङ्गलहरू सघाउँदै लग्यौँ, ढाल्दै, होइन, हामीले अन्नपातहरू उम्जाउन सकेनौँ, खडेरी बनायौँ। त्यहाँको पशु प्राणीहरूको लागि हामीले केही गर्न सकेनौँ। उहाँहरूको लागि हामीले फलफुलहरू, बोटहरू र उहाँलाई हामीले खानेकुराहरू हामी बाँड्नेछौँ। यो प्रकृतिलाई पनि रक्षा होस्। जताततै दुर्गन्ध, होइन, यो साउन्ड पोल्युसन, एयर पोल्युसन भइरहेको छ। जताततै वन जङ्गलहरू डढेलो भइरहेको छ, हामी त्यहाँ रक्षा गर्न सकौँ। जताततै बाटोहरू खनिरहेको छ, त्यो खनाइले पनि प्राकृतिकलाई, भएको सुन्दर ठाउँलाई पनि हामीले प्लटिङ गरेर, सबै खेतीपातीको जमिन सबै प्लटिङ गरेर घरहरू मात्रै बनाएर के खाने अन्न बालीहरू? अनि खोला नालाहरू मिचेर, खोला नालाको ढुङ्गा बालुवाहरू सबै बेचेर अनि यस्तोहरू हामी प्रकृतिलाई हामी प्रेम नगरेको कारण प्रकृतिलाई हामी प्रेम गर्नुपर्छ। प्रकृति बिना हामी बाँच्न सकिँदैन। हामी ढुङ्गा खाएर हामी अचम्म बढिरहनु सकिँदैन। हामी प्रकृतिको नियमलाई पालन गर्न सकौँ, प्रकृतिलाई प्रेम गर्न सकौँ। प्रकृति यस्तो सुन्दर चिज हो, व्याख्या गर्दा व्याख्या सकिँदैन। प्रकृतिलाई रमाउन सकौँ। यही भन्दै अब हामी अन्तिम निसी हामी वाचन गर्नेछौँ। नियाहिलिङ दियाम बेनिङ जुवानुङ टोक्साङबी निसाङबिङ आहा दिनायो सेमिनलायो सेवाङमी सुबेला होङ्गिरिङ नाङ्गेरी दिवानाङ नेमिनायाङ होङरिङवा सेबिङ लाहेन सेवाङमी सोमिना नाइङमा दिनाङमा लाया फोङवारे नियाङबो नायाङ दिवानाङ मिनाङ नेहिन्दा आङले सेकुङ सावानाङ सेवाङमी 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 सुजुङलायो रेग्नी दिवालुङ सोहो ना निमानायो जोमिन सोवा से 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 हाङ्गेरी सेवाङ सेवाङमी सौनी नहिङवा निहाङदिङ नवालुङ तिरिङ नामी सेवाङ सायाङ मिङ सेवानिङ निमानिङ दावालुङ सेबिङ सायाङ माङहाङ कुसाङ सेमिङ सेवाङ। हे भगवान, हे नाथ, अहिलेसम्म हामीले सातवटा निसी ध्वनि पाठहरू हामीले वाचन गरिराख्दा कुनै तलमाथि शब्दमा हाम्रो भयो होला, भुलहरू भयो होला, हामीलाई क्षमा गरिदिनुहोस्। आज गुरु हजुरले सगरमाथाको चुचुरोमा मे 20, 2011मा सगरमाथा चढ्नुभयो र उहाँले ध्यान तपस्या गर्नुभएको दिन आज हामी सम्पूर्ण प्रेमवादीहरूले आफ्नो ठाउँमा हामीले आफूले गर्नु सक्ने हामीले पूजा आराधना र आध्यात्मिकमा हामी जिएका छौँ र आजको दिन हामी खुसीमा बस्नेछौँ र गुरु हजुरको 32 घन्टा 27 मिनट चुचुरोमा उहाँले 27 घन्टा कठोर तपस्या गर्नुभयो यो जगतको लागि, सारा विश्वमा शान्ति होस् भनेर, सारा निर्मल पशु प्राणीहरूको हित मङ्गल र कामनाको लागि गर्नुभएको छ। उहाँ पशु प्राणीहरूको पनि हामी सेवा हामीले काम गरिरहेका छौँ आफ्नो ठाउँमा र प्रेमवादीहरू हामी अझ धेरै फैलिन सकौँ र प्रेम करुणामा निस्वार्थ भावमा जिउन सकौँ र यो संसारमा छिट्टै प्रेम शान्ति छाउन सकोस् र हामी कतिको प्रेमिलो छौँ, फर्स्ट आफू प्रेममा जिउन सकौँ, करुणामा जिउन सकौँ। अनि मात्रै हामी यो समाज अनि परिवार, राष्ट्र र सारा यो विश्वमा अनि मात्रै शान्ति आउँछ। फर्स्ट आफूबाट परिवर्तन हुन सकौँ। हे ईश्वर, हे नाथ, आजको यो मे 20 आज हेभेनली डेमा हाम्रो परम गुरु हजुरलाई याद गर्दै उहाँलाई आशीर्वाद दिँदै सधैँ यो प्रेम मिसनमा एउटा सेवक भएर दीन दुखी सारा जगतको प्राणी मानवको सेवामा अगाडि बढ्न सकौँ। यो एकमुठी सास हुँदै सधैँभरि सेवा भई अगाडि बढ्न सकौँ। कुनै पनि बाधा अवरोधहरू भए पनि त्यसलाई सामना गर्न सक्ने धैर्य धारण गर्न सक्ने र अनुशासनमा हामी रहेर आफ्नो काम कर्तव्यहरू निभाउन सकौँ, सधैँ इमान्दारीमा जिउन सकौँ। कसैलाई पनि नराम्रो हामीले सोचेका छैनौँ र कसैले हामीले सोचेछ भने त्यस्तो नराम्रो सोच विचार आखिरलाई हट्न सकोस्, हाम्रो शिरहरू कहिले नझुकोस्, मनहरू कहिले नदुखोस्, दुखे पनि आफूले सम्हाल्न सक्ने हामीमा क्षमता हुन सकोस्। हे भगवान्, हे नाथ, हजुरलाई यही अन्तर्बिन्ती राख्दछौँ। मबाट पनि कुनै भुल गल्ती, कसैको शिरहरू दुखाउने काम गरेको छु भने म क्षमा प्रार्थी छु, मलाई क्षमा गरिदिनुहोस्। म अझ प्रेमिलो भएर सत्य धर्म जिउनेछौँ, सत्य प्रेम आनन्दमा हामी जिउनेछौँ। यही अन्तर्बिन्ती साथ हामी यो आज यो 7 बजेदेखि हामीले निसी वाचनहरू गऱ्यौँ। हामी दियोहरू बालेका छौँ। यो जिल्ला शाखा भोजपुरका हामी धेरैजना यात्रीहरू छौँ। हामी टाढा टाढा छौँ, आफ्नो कामको व्यस्तताले हामी एकजुट भएर अन्तर्बिन्ती गर्न सकेनौँ। हामी आफ्नो घरबाट गरेका छौँ। म पनि यहाँ आउने अवसर मिल्यो र हाम्रो यो पवित्र यो देउरालीको यो जिल्ला शाखा भोजपुरको सेमिचुङमा अन्तर्बिन्ती गर्न पाएँ, निसी गर्न पाएँ। म धेरै खुसी छु। हजुरलाई धेरै धेरै धन्यवाद चढाउँदै म पनि अहिलेलाई बिदा हुन चाहन्छु। ल, हामीले चाहिँ अन्तर्बिन्तीहरू गरेका छौँ। हाम्रो निहिङलाई हामीले सजाएका छौँ। 7 स्टेप निहिङमा हाम्रो यो दीप, 3टा कलश, एउटा दियो बालेका छौँ। यहाँ हाम्रो यहाँ पनि छ, यी हाम्रो घरको दियो कलश। यहाँ पनि हामीले दीप बालेका छौँ। हाम्रो गुरु हजुर यहाँ हुनुहुन्छ। यो चाहिँ जिल्ला शाखा भोजपुरमा छौँ हामी। हामी अन्तर्बिन्ती निसी ध्वनिहरू गरिसकेका छौँ। यो हाम्रो छैटौँ अधिवेशन भएको छ देउराली भोजपुर। यहाँ पनि हाम्रो युवा सङ्घको पनि भएको रहेछ। युवा सङ्घ हाम्रो लबिजम। हामी अहिले यो भोजपुरको यो सेमिचोङ भवनमा छौँ। अहिले हाम्रो यहाँ कन्टिन्यू यहाँ हिलिङहरू हुनेछ, यहाँ उपचारहरू हुनेछ। हजुर आउन सक्नुहुन्छ। यहाँ हाम्रो भोजपुर यो सेमिचोङ जग्गा खरिदको लागि सहयोगदाताहरूको नामावली यसरी राखिएको छ। यो रिस जस्तो ठुलो विष अरू केही हुँदैन भनेर यसरी धेरैजना हुनुहुन्छ। मैले नाम क्रमशः भन्न सकिनँ हजुरहरूलाई। यहाँ चाहिँ 1 नम्बरदेखि कतिसम्म छ भन्दाखेरि 545सम्म छ। यो चाहिँ हामीलाई जग्गा दिनुहुनेहरूको दाताहरूको नम्बर हो र यो देउरालीमा अहिले यो सेमिचोङ अवस्थित छ। यहाँ हाम्रो सेमिचोङ हल, यहाँ हिलिङ हल, हिलिङ बेडहरू पनि छ। हिलिङ बेडहरू यहाँनिर छ। कन्टिन्यू यहाँ हिलिङहरू हुन्छ, उपचारहरू हुन्छ। र हामी बाहिरको अवस्था के छ भन्दा बाहिर यहाँ टेबलहरू छ, यहाँ फुलबारीहरू छ है, फुलै फुल फुलेको छ। यो आमर्श केन्द्र यो स्थापित 2071, 71, 2071मा चाहिँ यो आमर्श उपचार उपकरण भएको। यहाँ फुलहरू फुलेको देख्नुहुन्छ, यहाँ फुलबारीहरू छ। हाम्रो भोजपुर देउराली सेमिचुङ भवन है यो चाहिँ। हजुर आउनु होला। यहाँ हाम्रो किचन छ, किचन त्यहाँभित्र हाम्रो सुत्ने रुम, यता हाम्रो हिलिङ हल, जीबी हल। यहाँबाट चाहिँ हाम्रो माङ्निसा भवन फरफरिरहेको छ झन्डा। सर हामी यहाँ देउराली नजिकै छ। यहाँबाट हाम्रो माङ्निसा फरफरिरहेको छ। हाम्रो यो फुलै फुलले सेमिचुङ भवन भोजपुरको। र म पनि यहाँ छु गाइज। हामी आज निसी ध्वनि गरी निसी वाचन गरी र आध्यात्मिक पवित्र भएका छौँ। र सबैजनालाई ह्याप्पी हेभेनली डे। हामी यो व्रत बसेका छौँ सारा दिन दुखीहरूको लागि ध्यान तपस्या हामीले पनि गरेका छौँ। परम गुरु हजुरले गरेको दिन पनि हो र हामीले पनि गर्नुपर्छ सङ्कल्प, हामी असल हुन सकौँ, प्रेमले जिउन सकौँ भन्ने हेतुले हाम्रो यो माङ्निसा फरफरिरहेको छ। जय प्रेम।